र घर नभएर घरको बास नहुँदाखेरिको जीवन र भइसके पछाडिको परिवर्तन उहाँहरूमा धेरै फरक छ भन्ने मलाई लाग्छ।
हटाएर सोधेको सत्तरी नै हो भन्नुभयो उहाँले।
त्यही चनामनी बस्तीका साथीहरू, दिदी दाजुभाइहरू, ऋषिदेव जुन परिवार छ 30वटा घर बनाएको छ हामीले। त्यहाँ 2-3वटा घर चाहिँ विश्वकर्महरू र चौधरी सौधरी के के परेका छन् र अरू सबै 27-28वटा चाहिँ लगभग ऋषिदेवै, सबै ऋषिदेव नै हुनुहुन्छ होइन।
खै म कहाँ जति आएको हो। उहाँले चेन्ज हुन्छ फेरि भन्दै हुनुहुन्छ, अब छलफल गर्नु न है।
त्यतिखेर म पहिले पनि म हिँड्दाखेरि उहाँहरू यस्तो बिजोग हुनुहुन्थ्यो, तर अहिले उहाँहरूको बसाइ रहन सहन सफा सुग्घर चाहिँ धेरै राम्रो छ। किनभने नुहाइ धुवाइ गरेर अलिकति सफा सुग्घर बस्ने, त्यो बच्चाहरूलाई कपडाहरू लगाइदिने, विद्यालय अहिले पठाउने, विद्यालय नगएको बच्चाहरू त मैले त्यही वार्डमा त्यो 3 नम्बर वार्डको चनामनी बस्तीमा गनेको जम्मा 31 जना चाहिँ बच्चाहरू विद्यालय नगइकन बसेको विद्यार्थीहरू चाहिँ बच्चाहरू चाहिँ मैले गनेको थिएँ क्या। हिसाब गर्दाखेरि 31 जना बच्चाहरू चाहिँ विद्यालय नगइकन, विद्यालय किन जाने नजाने, धुलोमा लडीबडी गर्ने, नाच्ने गाउने, त्यो के भन्छ खोला आउँदै पानीमा माछा मार्ने त्यस्तो खालको अवस्था थियो भने अहिले वडा कार्यालय पनि एउटा दुईवटा सिटी सफारी चाहिँ उहाँहरूको वर्षै पछिको उसमा चाहिँ सिलिङ बजेटबाट चाहिँ त्यो बिहान लिन आउँछ अनि बेलुका पुऱ्याउन जान्छ। दुईवटा सिटी सफारी राखिदिनु भएको छ र त्यो बस्तीको टोटली विद्यार्थीहरू चाहिँ स्कुल जान्छन् अहिले। त्यसो हुनाले घर हुँदा र नहुँदाको परिवर्तन चाहिँ त्यहाँबाट पनि देखिन्छ भन्ने मलाई लाग्छ। विद्यालय जानु, 5 कक्षा 6 कक्षामा पढ्नु अहिले होइन, जस्तै 4 कक्षामा सानो बाल शिशु पढ्नु भनेको त धेरै राम्रो कुरा हो। किनभनेदेखि ठुलो ठुलो नानीहरू पनि चाहिँ विद्यालय नगइकन दिनभरि घरै बस्ने, त्यो परालै परालमा चाहिँ सुत्ने अनि ओढ्ने पनि पराल, ओछ्याउने पनि पराल मैले आँखाले देखेको छु। त्यसो हुनाले त्यो बच्चाहरू सबै विद्यालय गएर लगभग मलाई लाग्छ कोही 4मा 5मा 2मा 3मा त्यसरी पढ्ने नानीहरू हुनुहुन्छ होइन। र परिवर्तन त्यो घर नहुँदा पनि परिवर्तन चाहिँ परिवर्तन घर बनाइसकेपछि परिवर्तन चाहिँ धेरै पाएको छ भन्ने मलाई लाग्छ। र सहारा नेपालले पनि त्यहाँनिर एउटा बचत गर्नुपर्छ भन्ने चाहिँ त्यहाँ एउटा समूह बनाएर होइन सर, समूह बनाएको थियो नि त्यहाँनिर, समूह बनाएर चाहिँ बचत गर्ने बानी पनि त्यहाँका धेरै दिदीबहिनी, सबै त म भन्दिनँ, केहीलाई चाहिँ धेरैलाई चाहिँ आधीभन्दा बढीलाई चाहिँ बचत गर्ने बानी पनि बसालेको छ। त्यसो हुनाले त्यहाँनिर एउटा बाल विकास खोल्नुपर्छ कि भनेर हामीले कार्यक्रमै राखेका छौँ, बजेट चाहिँ अलिकति। तर त्यो बाल विकासलाई चाहिँ भवनै बनाउनु पर्ने भएकोले जग्गा कसैले नदिएको हुनाले चाहिँ त्यो समस्या भएको छ। त्यसो हुनाले हामीले चाहिँ त्यहाँनिर एउटा बाल विकास खोलिदिन सक्यो भनेर त्यही जातिको ऋषिदेव सन्थाल जातिको महिला अथवा दाजुभाइहरूलाई चाहिँ त्यहाँ पढाउने शिक्षिका राख्यो भने पनि धेरै सहज हुन्छ भन्ने हामीले सोचेका छौँ। र बाल विकासको लागि हामीले हाकिम साहब यहीँ हुनुहुन्छ, हामीले 3 नम्बरको चनामनी बस्ती, 1 नम्बरको झरना घुटुमा चाहिँ अहिले जहाँ अहिले घर बनिरहेको छ त्यो ठाउँलाई भनेर हामीले टार्गेट गरेको छ। र 2 नम्बर वार्डको के अरे उसमा के भन्छ यता बस्ती यो के भन्छ यता होइन 2 नम्बर वार्डको तल त्यो झोलुङ्गे पुल भएको ठाउँलाई के भन्छ झरना होइन 2 नम्बरको झोलुङ्गे मैनामारीमा हामीले राख्ने भनेर हाम्रो चाहिँ रातो किताबमै हामीले निकालेका छौँ। र अब यसलाई व्यवस्थापन गर्नका लागि चाहिँ मैले हाकिम साहबलाई अस्तिदेखि भनिरहेको छु, सायद त्यो पनि व्यवस्थापन हुन्छ। र मैले अघि नै भने घर हुँदा र नहुँदाको परिवर्तन धेरै चाहिँ समस्या हुन्छ घर नहुँदाखेरि, र घर भएपछि चाहिँ धेरै त धेरै होइन केही चाहिँ परिवर्तन भएको छ भन्ने मलाई लाग्छ। विद्यालय नजानेलाई विद्यालय जाने वातावरण भएको छ र बचत नगर्नेहरूलाई बचत गर्ने बानी भएको छ। र आउने दिनहरूमा पनि सहारा नेपाल ह्याबिट्याट नेपाल र कानेपोखरी गाउँपालिकाले त्रिपक्षीय साझेदारीमा सधैँ यो निरन्तर रहिरहोस्। सर विजय सर यहीँ हुनुहुन्छ, तपाईँहरूलाई पनि होला कहीँबाट आउनुपर्ने गाह्रो होला ल्याउनका लागि होइन, हामीले तपाईँलाई भन्ने हो, तपाईँले अन्त गएर भन्ने हो होइन, काहीँ कसैलाई डोनरलाई भन्ने हो र ल्याएर यहाँका जनता, यहाँका गरिब दुखी, यहाँका चाहिँ भोका नाङ्गा भएका साथीहरूलाई चाहिँ तपाईँले सपोर्ट गर्ने हो। र कानेपोखरी गाउँपालिकालाई पनि केही बजेट कटाएर भए पनि हामीले बजेट राखेका छौँ र यो पल्टमा हामीले 1 करोड पैसा राख्यौँ, अर्को पल्टमा पनि हामी राख्ने मैले अघि नै भने प्रतिबद्धता हामी गर्नेछौँ। र त्यस्ता खालका जनताहरूलाई चाहिँ मलाई लागेको चाहिँ मेरो व्यक्तिगत हुनसक्छ, म गाउँपालिका अध्यक्ष, मलाई व्यक्तिगत मेरो धारणा हुनसक्छ, साँच्चै भन्ने हो भने आवास नै पहिलो प्राथमिकता रहेछ भन्ने मलाई लागेको छ र त्यही प्राथमिकतालाई त्यही आवासलाई नै निरन्तरता दिनुपर्छ भन्ने। र म रहिरहन्जेल जस्तै अब मेरो अब 2-2.5 वर्ष बाँकी छ, यतिन्जेलमा कति घर बनाउन सकिन्छ, कति चाहिँ भोकानाङ्गा जनताहरूलाई चाहिँ ती जनताहरूलाई चाहिँ घर आवासविहीन जनताहरूलाई कति घर बनाउन सकिन्छ त्यो त मलाई थाहा छैन। तर तपाईँहरूको सपोर्ट सहयोग रह्यो भने कानेपोखरी गाउँपालिकाले त्यसलाई चाहिँ अझै बढी चाहिँ घर बनाएर आवासको व्यवस्था गर्नुपर्छ भन्ने मलाई हाम्रो पालिकाले सोच लिएको छ र त्यसमा चाहिँ तपाईँहरूको पनि अलिकति टेवा के भन्छ त्यसलाई एउटा उसमा चाहिँ एउटा सहयोग, जस्तै एउटा घरको 9वटा पिल्लर हुन्थ्यो भने 2टा पिल्लरको पनि तपाईँहरूको आशा हामीले बोकेका छौँ र यसलाई चाहिँ निरन्तर रहिरहोस्, हाम्रो सम्बन्ध यसरी नै सधैँ रहिरहोस्। हामीले गर्नुपर्ने सपोर्ट सहयोगमा के के गर्नुपर्छ हामी त्यसमा गर्ने प्रतिबद्धता गर्दै तपाईँहरूको पनि सहारा नेपाल ह्याबिट्याट नेपाललाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँहरूले चाहिँ हाम्रा यहाँका जनतालाई 113वटा घर बनाउन सहयोग गर्नुभएको छ। साँच्चै भन्यो भने 113वटा घर कानेपोखरी गाउँपालिकालाई मात्रै बनाउने सम्भव पनि थिएन होला होइन, तपाईँहरूको पनि सहयोगले हामीले बनाइरहेका छौँ। र मेरो व्यक्तिगत र कानेपोखरी गाउँपालिकाको तर्फबाट सहारा नेपाल ह्याबिट्याट को सरहरूलाई चाहिँ एकदम नै मेरो हृदयदेखि नै तपाईँलाई धन्यवाद दिँदै मैले मेरो भनाइ अन्त्य गर्दै यो बैठक समापन गरेँ। नमस्कार।
बनाउनु पर्ने रहेछ त यो कानेपोखरीमा यस्तो गरिब वर्गलाई कति घर बनाउनु पर्ने छ, त्यसको पछि तपाईँलाई 1-1.5 महिनापछि हामी डाटा सहित दिन्छौँ। वास्तवमा यहाँ कति मुसहर समुदाय रहेछ, कति ऋषिदेव छ, यहाँ कसैलाई थाहा छैन।
नमस्कार, म चाहिँ भीम प्रसाद भेटवाल। म चाहिँ सहारा नेपालबाट चाहिँ यो सुरक्षित आवास कार्यक्रममा चाहिँ कार्यक्रम संयोजकको रूपमा कार्यरत छु। यो सुरक्षित आवास कार्यक्रम चाहिँ स्थानीय सरकार, ह्याबिट्याट फर ह्युमानिटी नेपाल र सहारा नेपालको त्रिपक्षीय साझेदारीमा स्थानीय उपभोक्ताहरूलाई समेत सहभागी गराएर जो चाहिँ आवासविहीन हुनुहुन्छ, जो चाहिँ असुरक्षित आवासमा बस्नलाई बाध्य हुनुभएको छ र जसको चाहिँ आफ्नै आम्दानीले आफ्नै बलबुताले चाहिँ एउटा सुरक्षित आवास बनाएर बस्न सक्ने अवस्था रहेको छैन, उहाँहरूको लागि चाहिँ यो कार्यक्रम सञ्चालन भएको छ। र यसमा चाहिँ स्थानीय सरकार, सम्बन्धित गाउँपालिका, नगरपालिकाहरूको चाहिँ साझेदारिता हुन्छ, आर्थिक प्लस प्राविधिक साझेदारिता हुन्छ भने ह्याबिट्याट नेपाल र सहारा नेपाल चाहिँ यसमा सहयोगी संस्थाको रूपमा रहेका छन्। र आज हामीले यहाँ कानेपोखरी गाउँपालिकामा चाहिँ जुन एउटा यो रिभ्यू कार्यक्रम गऱ्यौँ, समीक्षा कार्यक्रम गऱ्यौँ, यसमा चाहिँ हामीले के कुरा प्रस्तुत गरेका छौँ भने कानेपोखरी गाउँपालिका, ह्याबिट्याट नेपाल र सहारा नेपालको सुरक्षित आवास कार्यक्रमप्रतिको साझेदारिता भनेको विगत 4-5 वर्ष अगाडिदेखिको हो। र यस कार्यक्रमबाट चाहिँ अहिलेसम्म कानेपोखरी गाउँपालिका विभिन्न वडाहरूमा गएर चाहिँ 113वटा घर निर्माण भइसकेका छन् र अहिले वर्तमान समयमा मात्रै 58वटा घरहरू बनिरहेका छन्। त्यसमा कानेपोखरी गाउँपालिका वडा नम्बर 1 मा 11वटा घर, कानेपोखरी गाउँपालिका वडा नम्बर 4 खोरिया टोलमा 17वटा घर र कानेपोखरी गाउँपालिका वडा नम्बर 3 पूर्व र पश्चिम खोल टोलमा गरेर चाहिँ 30वटा घरहरू चाहिँ निर्माणाधीन अवस्थामा रहेका छन्। र यसमा चाहिँ कानेपोखरी गाउँपालिका, ह्याबिट्याट फर ह्युमानिटी नेपाल र सहारा नेपालको बजेट साझेदारीमा चाहिँ प्रति घर 6,07,884 रुपियाँ चाहिँ एक घरमा खर्च गरिएको छ र यो चाहिँ उपभोक्ताको श्रमदान सहित हो। र यसमा चाहिँ साझेदारितातर्फ जाँदाखेरि चाहिँ गाउँपालिकाले प्रति घर 3,49,286 रुपियाँ लगानी गरेको छ भने ह्याबिट्याट नेपाल सहारा नेपालको तर्फबाट 1,82,857 रुपियाँ यसमा खर्च गरिएको छ भने उपभोक्ताको तर्फबाट श्रमदान, उपभोक्ताले प्रत्यक्ष क्यास दिनु पर्दैन, उहाँहरूले चाहिँ सामान्य सहज खालको उहाँहरूले गर्न सक्ने कामहरू चाहिँ श्रमदान गरेर त्यसलाई चाहिँ इस्टिमेटमा कन्भर्ट गर्दाखेरि चाहिँ 1,15,441 रुपियाँ चाहिँ उहाँहरूको प्रति घर श्रमदान पर्छ। र अहिले चाहिँ 58वटा घर यसरी प्रति घर 6,07,884 रुपियाँको लगानीमा बनिरहेको छ। र यो घरहरूमा चाहिँ एउटा विशेषता, अलग्गै विशेषता छ। त्यो भनेको चाहिँ यसमा चाहिँ उपचार गरिएको बाँसलाई प्रयोग गरिएको हुन्छ, जसलाई हामी सुरक्षित वातावरण मैत्री घरहरू भन्छौँ। र यो चाहिँ के हुन्छ भनेदेखि हजुरको यसले चाहिँ वन विनाशलाई बचाउँछ, बाँस उत्पादन गर्न सजिलो हुन्छ, सर्वसुलभ हुन्छ। यसलाई चाहिँ उपचार गरेर चाहिँ केमिकल ट्रिटमेन्ट गरिसकेपछि यो चाहिँ काठ सरह बलियो पनि हुन्छ, सस्तो हुन्छ, किफायती हुन्छ, इजिली रिप्लेसेबल हुन्छ, समुदायले आफै यसलाई चेन्ज गर्न सक्छ भविष्यमा, त्यसले गर्दा दिगो हुन्छ भन्ने उद्देश्यले चाहिँ बाँसको महत्त्वको साथ प्रयोग गरिएको हुन्छ र यसको संरचनामा चाहिँ अत्यधिक रूपमा बाँस प्रयोग गरिएको हुन्छ। यो चाहिँ यसको विशेष विशेषता हो। र यो कार्यक्रमबाट चाहिँ अहिले टोटलमा हामीले कानेपोखरी गाउँपालिकामा 113वटा घर सम्पन्न गरिसकेका हुन्छौँ। अहिलेको यो हाम्रो चाहिँ 41वटा निर्माणाधीन घरहरू भन्दा र हरेक घरमा एउटा चर्पी बनाइएको हुन्छ, प्रत्येक घरलाई छुट्टै चर्पी बनाइएको हुन्छ भने अहिले पछिल्लो चरणमा बनेका यी 58वटा घरमा चाहिँ छुट्टै भान्साको पनि व्यवस्था गरिएको छ। उहाँहरूको चाहिँ खानपानहरूमा चाहिँ सहजता होस् भन्ने उद्देश्यले चाहिँ छुट्टै किचन चाहिँ इन्जिनियरिङ डिजाइन इस्टिमेट अनुसारकै किचनको पनि व्यवस्था गरिएको छ। यसरी चाहिँ यो कार्यक्रम सञ्चालन भइरहेको छ। ल, सहारा नेपालको तर्फबाट, हाम्रो साझेदार संस्था ह्याबिट्याट नेपालको तर्फबाट कानेपोखरी गाउँपालिकालाई यो वातावरण मैत्री र सर्वसुलभ दिगो वातावरण मैत्री घर बनाउने सुरक्षित आवास विपन्न आवास कार्यक्रममा चाहिँ साझेदारिता गरिदिनु भएकोमा उहाँहरूलाई चाहिँ हामी हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। वास्तवमा यो उहाँहरूको कार्यक्रम नै हो, उहाँहरूले ल्याएको कार्यक्रम नै हो र यसमा चाहिँ ह्याबिट्याट नेपाल र सहारा नेपालले चाहिँ सहयोगी संस्थाको रूपमा भूमिका निर्वाह गरेको छ र यो कार्यक्रममा चाहिँ उहाँहरूले जुन चासो देखाउनु भएको छ, हरेक वर्ष बजेट छुट्याउनु भएको छ र हामी साझेदार संस्थाहरूलाई एकदम उहाँहरूले जहिल्यै welcome गर्नुभएको छ र हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। हामीलाई कुनै अप्ठ्यारो अवस्था आउन दिनुभएको छैन, जहाँ असहजता आउनु भएको छ त्यहाँ सहजीकरण गरिदिनु भएको छ। यसको लागि सहारा नेपाल, ह्याबिट्याट नेपाल चाहिँ गाउँपालिकाप्रति चाहिँ धेरै आभारी छ र यो हाम्रो साझेदारिता चाहिँ भविष्यमा पनि कायम होस्, कायम रहोस् भन्ने चाहिँ हाम्रो अपेक्षा पनि रहेको छ।